Hi guys, welcome back. र आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ म तपाईँहरूलाई नेपालबाट क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ क्यानाडा आउँदाखेरि तपाईँको हामीले के के डकुमेन्टहरू चाहिँ देखाउनुपर्छ, हामीले एकाडेमिक्स फाइनेन्सियलहरू पो देखाउनु पर्ने हो कि होइन, होइन। अब म भर्खर मे इन्टेकमा आएको भएर चाहिँ यो भिडियो तपाईँहरूलाई एकदमै इफेक्टिभ हुनसक्छ। तपाईँहरू फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ make sure you do subscribe। भोलिको दिन यस्तै यस्तै कन्टेन्टहरू म हालिरहेको हुन्छु। सो सर्वप्रथम भनेको तपाईँ नेपालबाट टिआइए एयरपोर्टबाट तपाईँ इन्ट्रान्स लिनुहुन्छ। इन्ट्रान्समा त्यहाँ पुलिस दाई बसेको हुनुहुन्छ। पुलिस दाईसँग तपाईँले देखाउनु पर्ने भनेको चाहिँ तपाईँको पासपोर्टमा लागेको क्यानाडाको स्ट्याम्प हुन्छ नि, त्यो एउटा देखाउनु पऱ्यो। र अर्को भनेको चाहिँ एरोप्लेनको टिकट भनेको मतलब आइटिनेरी भनौँ न, तपाईँ क्यानाडा आउँदाखेरि बिचको ट्रान्जिटहरू के के हुन्छ त्यो प्रिन्ट गरेको एउटा डकुमेन्ट हुन्छ नि त होइन, त्यो देखाउनु पर्ने हुन्छ है। त्यति देखाइसकेपछि तपाईँ भित्र छिर्नुहुन्छ, सुटकेसहरू चेक गर्नुपर्ने हुन्छ। तपाईँको जस्तै अरू सामानहरू पो लगेको छ कि भनेर त्यहाँ चेक हुन्छ। र चेक भइसकेपछि त्यहाँ बोर्डिङ पासको लागि लाइन बसिराख्नु पर्ने हुन्छ। र त्यहाँ तपाईँको चाहिँ सुटकेसको वेटहरू चेक हुन्छ, कति केजी छ होइन। दुईवटा 23-23 केजीको तपाईँको लगेज हुन्छ र 7 केजीको ह्यान्ड क्यारी हुन्छ नि त होइन। मेरो साथीहरूले चाहिँ ह्यान्ड क्यारी चाहिँ 10 केजीसम्मको लगेको थियो। त्यहाँ तपाईँको सुटकेसहरू जोख्छ अनि त्यो सुटकेस चाहिँ तपाईँको डाइरेक्ट क्यानाडा आउँछ है। तपाईँकोसँग ह्यान्ड क्यारी एउटा हुन्छ र अर्को ल्यापटप ब्याग तपाईँसँग हुनसक्छ होइन। त्यो ल्यापटप ब्याग र ह्यान्ड क्यारी तपाईँले आफू बोकेर जाने हो। अर्को दुईवटा लगेज भनेको डाइरेक्टली क्यानाडा आउँछ तपाईँको, यो जुन एयरपोर्टनिर छ तपाईँको त्यही एयरपोर्टमा आउँछ। त्यसपछि भनेको चाहिँ अब त्यहाँ बोर्डिङ पास गर्दाखेरि तपाईँले त्यहाँनिर गएर एरोप्लेनको टिकट दिन्छ। त्यहाँ चाहिँ त्यो टिकटमा चाहिँ तपाईँको जस्तै सिट नम्बर कति हो होइन, कुन चाहिँ एरोप्लेन हो, कुन एयरलाइन्स हुँदै जाने हो, त्यो कुराहरू लेखिदिएको हुन्छ है। मानिलिउँ कि तपाईँको तिनवटा ट्रान्जिट छ भने चाहिँ तपाईँको त्यो तिनवटा ट्रान्जिटको तपाईँसँग टिकट हुनु पऱ्यो। जस्तै मानिलिउँ कि मेरो बिचमा आउँदाखेरि नेपालबाट कुवेत, कुवेतबाट कायरो, कायरोबाट यता क्यानाडा थियो भनेपछि मैले त तिनवटा प्लेनहरू चेन्ज गरेँ नि त। तिनवटा प्लेनको लागि तिनवटा टिकटहरू चाहिँ हुनुपर्छ। र अब त्यो बोर्डिङ पास लिनको लागि तपाईँले त्यहाँ देखाउनु पर्ने नि जम्मा दुईवटा डकुमेन्ट हुन्छ। एउटा भनेको तपाईँको त्यहीँ पासपोर्टमा लागेको स्ट्याम्प देखाउनु पऱ्यो र अर्को चाहिँ भनेको चाहिँ एरोप्लेनको टिकट देखाउनु पर्छ। त्यति गरिदिइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर गएर तपाईँले एरोप्लेनको टिकटहरू पाउनुहुन्छ। अब त्यहाँबाट तपाईँले टिकट पाइसकेपछि इमिग्रेसननिर हुन्छ। इमिग्रेसनमा चाहिँ तपाईँले त्यहाँनिर गएर त्यहाँनिर पनि तपाईँले फेरि पासपोर्ट र तपाईँको एनओसी देखाउनु पर्ने हुन्छ है। पासपोर्टमा तपाईँको चाहिँ डिपार्टेड, यो नेपालबाट टिआइए एयरपोर्टबाट चाहिँ डिपार्टेड भयो भनेर चाहिँ त्यहाँ स्ट्याम्प हानिदिन्छ र त्यहाँ तपाईँले एनओसी देखाउनु पर्ने हुन्छ है। र देखाइसकेपछि त्यहाँनिर अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले केही क्वेसनहरू सोध्न सक्छ। तपाईँ अब कुन कन्ट्री जाँदै हुनुहुन्छ अनि तपाईँ कुन कोर्समा जाँदै हुनुहुन्छ भनेर यस्तो कुराहरू सोधेको हुनसक्छ। अब तपाईँ जहाँनिर पुलिसको चेकिङ हुन्छ नि, हो त्यो पुलिसको चेकिङमा चाहिँ तपाईँको होल बडी चेकअप हुन्छ। तपाईँले केही सामानहरू ल्याउनु भएको छ कि छैन, एउटा दुइटा क्वेसनहरू सोध्न सक्छ। अनि ह्यान्ड क्यारी अनि तपाईँको ल्यापटप ब्याग चाहिँ त्यहाँनिर स्क्यान हुन्छ र सँगसँगै तपाईँको जुत्ता खोल्न लगाउँछ। अनि तपाईँले जस्तै बेल्टहरू लगाउनु भएको छ भने बेल्टहरू खोल्न लगाउँछ। घडी मोबाइलहरू निकालेर चाहिँ एउटा ट्रे जस्तो हुन्छ, त्यो ट्रेमा राख्नुपर्ने हुन्छ। त्यसलाई स्क्यान गरेर हामी अगाडि जानुपर्ने हुन्छ। अनि त्यहाँबाट फेरि हामी त्यति गरिसकेपछि तपाईँ मेन हलमा छिर्नुहुन्छ। एकछिनमा अब आफ्नो टाइम आएपछि अब कति टाइममा हाम्रो डिपार्चर हुन्छ त्यो टाइममा चाहिँ त्यहाँबाट बस चढेर चाहिँ हामी एरोप्लेनको ठाउँसम्म लगिदिन्छ र त्यहाँनिर पनि तपाईँको एरोप्लेनको टिकट देखाउनु भन्छ, त्यही देखाउने हो। अनि त्यहाँ सोध्न पाइन्छ, गाडीको जस्तै सिट हुन्छ, सिट नम्बरहरू लेखिदिएको हुन्छ होइन। र तपाईँले जस्तै कुनै बेला हुन्छ नि तपाईँलाई झ्यालमा बस्नु मन लाग्छ भने चाहिँ तपाईँ बोर्डिङ पास लिने ठाउँमा चाहिँ मलाई चाहिँ झ्यालतिरको सिट राखिदिनु भन्यो भने चाहिँ एभाइलेबल छ भने उनीहरूले राखिदिन्छ है। मेरो चाहिँ झ्यालमै परेको थियो अनि झ्यालमै बसेर टक्कसँगले आफूले यसो रेकर्ड गर्नुहोस्, पछि मेमोरिज हुन्छ नि त। अब तपाईँ त्यहाँबाट उड्नुहुन्छ, अब उडिसकेपछि अब अर्को ठाउँमा तपाईँ ल्यान्ड गर्नुहुन्छ अर्को ट्रान्जिटमा। अब त्यो ट्रान्जिटमा अब डिपेन्ड गर्छ कति आवरको छ। अब नर्मल्ली क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ जसको पनि 8देखि 10 घन्टा बिचको ट्रान्जिट हुन्छ। एउटा ट्रान्जिट सानो ड्युरेसनको हुन्छ अनि जस एउटा ट्रान्जिट चाहिँ 8देखि 10 घन्टाकै हुन्छ है। अनि त्यहाँनिर गएर तपाईँले अब फेरि सेम प्रोसिडियर नै हुन्छ। त्यहाँ तपाईँले अब फेरि जुत्ता सुत्ता खोल्न लगाउँछ। मेरो कुवेतमा त मलाई ल्यापटप खोलेर ल्यापटप खोल भनेको थियो है, त्यही भएर त्यसको लागि अवेर चाहिँ भइराख्नु पऱ्यो होइन। ल्यापटप पनि खोल्न लगाउँछ कुनै कुनै ठाउँमा। अनि त्यहाँ फेरि सेम प्रोसेस नै हो। त्यहाँ तपाईँले पासपोर्ट देखाउनुहुन्छ, पासपोर्ट सँगसँगै तपाईँको टिकट देखाउनुहुन्छ। अब त्यहाँनिर तपाईँको बोर्डिङ पास लिनुपर्ने छ भने चाहिँ त्यहाँनिर तपाईँले बोर्डिङ पास लिन सक्यो। अब त्यहाँ एयरपोर्टबाट तपाईँ फेरि छिर्नको लागि चाहिँ फेरि त्यसरी नै तपाईँले अब आफ्नो आफ्नो आइडेन्टिटीहरू देखाउनु पर्ने हुन्छ। र मोस्ट इम्पोर्टेन्टली भनेको चाहिँ तपाईँ बुट लगाएर चाहिँ नआउनु है। म चाहिँ त्यही नै भन्छु, बुट लगाएर आयो भने फेरि बुट खोल फेरि लगाऊ, झन्झट हुन्छ क्या।
त्यो गरिराख्नुभन्दा चाहिँ तपाईँहरू अलिकति क्याजुअल सुजहरू लगाएर आउनुहोस्। त्यति गर्दाखेरि चाहिँ अब कता जाने रस भइरहेको हुन्छ नि त, यताउता साथीहरू कता गइदिइसकेको हुन्छ, आफूले फेरि बुट खोलेर फेरि लगाउ गर्दाखेरि टाइम लगाउनु लाग्न सक्छ नि त। अर्को ट्रान्जिट आउँछ, अर्को ट्रान्जिट आउने त्यहाँ 8देखि 10 घन्टा हुन्छ। त्यसपछि तपाईँ फाइनल्ली क्यानाडा ल्यान्ड हुनुहुन्छ। अब क्यानाडाको जस्तै अब कुन चाहिँ एयरपोर्टमा हो होइन, धेरैको यो YYZ भनेको यहीँ मिसिसागामा भएको एउटा के अरे पियर्सन एयरपोर्ट हुन्छ नि, त्यहाँ धेरैको होला, अथवा मोन्ट्रियल भन्ने हुन्छ त्यहाँ हुनसक्छ होइन। तपाईँको कुन सिटी अनुसार डिपेन्ड गर्छ कुन ठाउँ जाँदै हुनुहुन्छ भनेर होइन। अब मैले त्यहाँ झर्दाखेरि चाहिँ त्यस्तो खासै केही चेक गरेन, मेरो यो ह्यान्ड क्यारीहरू त्यो ल्यापटप ब्यागहरू खासै चेक गरेन है। तपाईँको मात्र के चेक हुन्थ्यो भने तपाईँको आइडेन्टिटीहरू चेक हुन्छ, तपाईँको चाहिँ पासपोर्टहरू यताउता सबैले एउटा फर्महरू त्यहाँनिर गएर चाहिँ एउटा लाइन हुन्छ, लाइनमा चाहिँ एराइभलको लागि चाहिँ एउटा लाइनमा तपाईँले त्यहाँनिर गएर फर्महरू फिलअप यताउता गर्नुपर्ने हुन्छ। र त्यसपछि भनेको चाहिँ त्यहाँनिर गएर तपाईँले अब वर्क पर्मिट लिनुपर्ने हुन्छ। अब त्यो वर्क पर्मिटहरू लिनको लागि चाहिँ एउटा लामो लाइन हुन्छ, त्यो लाइनको लागि चाहिँ यस्तो झ्याउ हुन्छ नि। अब त्यो लाइनमा चाहिँ तपाईँलाई मिनिमम तपाईँको 2 घन्टा टाइम लाग्छ, यत्तिकै उभिएर बस्ने हो। त्यहाँ मान्छेहरू धेरै हुन्छन्, त्यही पनि काम गर्ने चाहिँ दुई तिनजना मात्र हुन्छन् क्या। त्यहाँनिर गएर तपाईँ अब त्यहाँनिर मलाई चाहिँ मागेको भनेको चाहिँ कलेजको चाहिँ रिसिप्ट माग्यो, एउटा कलेजको रिसिप्ट माग्यो, अनि अर्को भने पासपोर्ट देखा भन्यो र त्यति माग्यो। त्यो बाहेक अरू के पनि मागेन। त्यहाँ पनि अब के कुराहरू सोध्छ, के पढ्न आएको यताउता के सोध्न सक्छ। अनि त्यहाँनिर गएर चाहिँ तपाईँ जस्तै एज ए स्टुडेन्ट आउँदै हुनुहुन्छ भने चाहिँ वर्क पर्मिट छ कि छैन, तपाईँको चाहिँ अनर अफ क्याम्पस भन्ने कुरा चाहिँ लेखिदिएको हुन्छ। त्यो स्क्रिनसट गरेर मैले साइडमा पनि राखिदिएको छु। अनर अफ क्याम्पस तपाईँले काम गर्न पाउने भन्ने एकदमै त्यो क्राइटेरिया चाहिँ हेर्नुहोस् है। अब जस्तै अब अरू डकुमेन्टहरू जस्तै अब एकाडेमिक डकुमेन्टहरू होइन, त्यसपछि गएर तपाईँको फाइनेन्सियल डकुमेन्टहरू बोक्ने कि नबोक्ने भन्ने कुरा हुन्छ। एकाडेमिक डकुमेन्ट, फाइनेन्सियल डकुमेन्टहरू तिनीहरू पनि बोक्ने, भोलिको दिनमा फेरि तपाईँले अर्को कोर्सहरू थप्नु पर्ला अथवा तपाईँले यहाँबाट युएस जानु पर्ला अथवा कुनै अर्को देशमा जानु पऱ्यो भने तपाईँले अब जस्तै आफ्नो फाइनेन्सियल डकुमेन्टहरू कसैले हार्ड कपी माग्न सक्छ नि त है। त्यो सबै डकुमेन्टहरू आफ्नो जे जे छ एक्सपिरियन्सदेखि लिएर यो कलेजको अफर लेटरहरू यिनीहरू सबै चाहिँ एउटा छुट्टै ब्यागमा हाल्नुहोस्। एउटा क्लियर ब्यागमा चाहिँ तपाईँले तिन चारवटा डकुमेन्टहरू चाहिँ इम्पोर्टेन्टली के हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा पासपोर्ट राख्नु पऱ्यो, अर्को एरोप्लेनको त्यो आइटिनरी भन्छौँ नि होइन, त्यो राख्नु पऱ्यो। अर्को भनेको कलेजको रिसिप्ट राख्नुहोस्, अर्को लेटर अफ एक्सेप्टेन्स राख्नुहोस्, अनि अर्को अफर लेटर छ भने अफर लेटर राख्नुहोस्, र अर्को भनेको चाहिँ तपाईँको एनओसी राख्नुहोस् है। यति चार पाँचवटा कुराहरू राख्नुहोस्, त्यो चाहिँ क्लियर ब्यागमा राख्नुहोस्। र अरू डकुमेन्टहरू चाहिँ तपाईँले त्यसलाई ह्यान्ड क्यारी हुन्छ नि, ह्यान्ड क्यारीमा राख्नुहोस्। र त्यो क्लियर ब्यागमा राख्ने डकुमेन्टहरू चाहिँ आफूसँग हातमा समाएर हिँड्दा हुन्छ है। अनि प्लेनमा बस्दाखेरि चाहिँ तपाईँले त्यो ह्यान्ड क्यारीमा अथवा आफ्नो ल्यापटप ब्यागमा राख्नुहोस्। मैले पनि त्यति नै डकुमेन्टहरू देखाएको थिएँ। र जहाँसम्म हुन्छ यहाँ क्यानाडा आएपछि चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन होइन। हामीले चाहिँ धेरै सोच्छौँ कि ल इमिग्रेसनले यो ल्याउनु देला त्यो ल्याउन नदेला भन्ने हुन्छ होइन। अब चुरोट ल्याउनुले पनि लिएर आएको हुन्छ। जस्तै एउटा सोधेको थियो चुरोट ल्याउन पाइन्छ कि नै भनेर, चुरोट ल्याउन पाइन्छ है। त्यहाँ मेन्सन गर्नुपर्छ यतिवटा चुरोट लिएर आएको छु भनेर नि, के के सामानहरू लिएर आएको छु, यस्तो यस्तो सामानहरू जस्तै क्यानाडा झर्दाखेरि चाहिँ लिएर आएको छु भने आफूले त्यहाँ लेख्न पाइन्छ। त्यति गरेपछि सामान जे पनि ल्याउन पाइन्छ, नपाइने होइन, तर मेन्सन गरेको चाहिँ हुनु पऱ्यो, मैले यो सामानहरू चाहिँ लिएर आएको छु भनेर। क्यानाडाको त्यो एउटा फर्म हुन्छ, त्यो फर्ममा फिलअप गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ। र यही कुराहरू थियो। अब अर्को एउटा भिडियोमा चाहिँ अब क्यानाडामा आइसकेपछि चाहिँ के के गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई भन्नेछु। र लास्टसम्म हेरिसक्नु भएकोलाई एकदमै धेरै धेरै धन्यवाद। यस्तै भिडियोजहरू हेर्नको लागि चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न बिर्सिनु भएन। Thank you.